एउटा छ यस्तो खालको भवेल है, यसलाई चाहिँ के भनेर भनिन्छ भन्दा आ भनेर उच्चारण गरिन्छ है। यसको उच्चारण चाहिँ के हुन्छ त भनेदेखि यसको उच्चारण चाहिँ आ हुन्छ। त्यस्तै यो आबाटै एउटा धर्को तानेर दुईटा धर्को यसरी तानिदिनु हो भने यो चाहिँ के हुन्छ त भनेदेखि या हुन्छ, यो चाहिँ या हुन्छ। त्यस्तै गरी यसलाई हामीले अपोजिट साइडमा फ्लिप गऱ्यौँ भने यो के हुन्छ त? अ हुन्छ है, यो चाहिँ अ। त्यस्तै यसलाई अपोजिट साइडमा फ्लिप गरिदिनु भयो भने के हुन्छ त? यो चाहिँ य। चारवटा हामीले सिक्यौँ है त, आ, या, अ, य। तपाईँहरूले प्रोनाउन्सिएसन पनि मैले गरे जस्तो नै गर्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ टीलाई होइन, टीलाई उल्टा लेखिदियो भने के भन्छ त कोरियनमा? ओ। ओ। यसको प्रोनाउन्सिएसन कसरी हुन्छ त? ओ, ओठलाई गोलो बनाएर है। त्यस्तै यो ओमै अर्को एउटा थपिदियो भने यो, यो हुन्छ है, यो। यसैलाई टी जस्तो लेख्यो भने यो चाहिँ के हुन्छ त भनेदेखि ऊ हुन्छ है, ऊ।